मंगपुका लेखकहरूका झुण्डले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागसँगको संलग्नतामा साहित्य महोत्सव 2020 को आयोजना गर्ने निर्णय लिएको छ। मंगपुका लेखकहरूका झुण्डले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागसँगको संलग्नतामा आगामी 21 अनि 22 मार्चको दिन साहित्य महोत्सव 2020 आयोजना गर्ने निर्णय लिएको छ। आज दार्जिलिङ प्रेस गिल्ड मंगपू शाखा कार्यालयमा एउटा पत्रकार सम्मेलन डाकेर साहित्य महोत्सव आयोजक समिति अध्यक्ष उदय थुलुङ, सचिव सुरेन्द्र थिङ, सहसचिव जगत राई अनि सदस्य श्याम साङ्गोरेटेको टोलीले उक्त घोषणा सार्वजनिक गरेका छन्। कार्यक्रममा भारत सरकारद्वारा सम्मानित विभिन्न राज्य अनि क्षेत्रका साहित्यकारहरूलाई सम्मान जनाउने, नागरिक अभिनन्दन गर्ने जस्ता मुख्य कार्यक्रम रहने भएको छ भने यसको साथमा मंगपू अनि बाहिरका कविहरूलाई लिएर कवि गोष्ठी गराइने पनि बताएका छन्।
साहित्य महोत्सव 2020 मङ्पुमा सम्पन्न हुन लागेको छ। यो सबैलाई विदित भएकै कुरा हो र यहाँ हामी आज एउटा प्रेस कन्फरेन्स गर्न लागिरहेका छौँ यही सम्बन्धमा। र यहाँ हुनुहुन्छ मङ्पू साहित्य महोत्सवका मूल सभापति, मूल सचिव नभनौँ, सभापति श्री उदय थुलुङ, म स्वयं महोत्सवका म सचिव, यहाँ हुनुहुन्छ जगत राई, महोत्सव समितिका सहसचिव, अनि यहाँ हुनुहुन्छ श्याम सिंगौरे, उहाँ कार्यकारी सदस्य हुनुहुन्छ। र आज हामी तपाईँहरूलाई यो प्रेस रिलिजको निम्ति यहाँ हामी यो समयलाई यहाँ अल्झाएर बसिरहेका छौँ।
नमस्कार फेरि। र मङ्पुमा यसचोटि साहित्य महोत्सव 2020 आयोजना गर्ने मङ्पुका लेखकहरूले एउटा सोचिराखेको काम यो मार्च 21 अनि 22 2020 को दिन सम्पन्न हुन लागिरहेको छ। र यो कार्यक्रम चाहिँ जिटिएको सूचना अनि सांस्कृतिक विभागको कोलाबोरेसनमा मङ्पू साहित्य महोत्सव 2020 को आयोजक समितिले सम्पन्न गर्ने भइसकेको छ। र यहाँहरूले यो प्राय प्राय इलेक्ट्रोनिक मिडिया मार्फत पनि पहिलेबाट नै सायद अलिअलि जानकारी पाइसक्नु भएको छ। र यस कार्यक्रम चाहिँ धेरै पहिलादेखिकै एउटा आयोजना गर्ने मङ्पुले सोचिरहेको थियो र यो चोटि चाहिँ एउटा मुहूर्त, शुभ मुहूर्त यहाँ हामीले पाएका छौँ। र मङ्पुलाई भारतीय नेपाली साहित्यमा एउटा सेवा गर्नको निम्ति, साहित्यको सेवा गर्नको निम्ति एउटा भाग्यमानी ठाउँ भनेर सबैले साहित्यका साधकहरू अनि पाठकहरूले चिन्छन्। र मङ्पुको यो इतिहासमा पनि भारतीय नेपाली साहित्यलाई योगदान दिने क्रममा एउटा लामो ऐतिहासिक योगदान नै छ भनौँ।